So good morning, so what's up beautiful people, this is your boy Bibir, welcome back to another episode of MRB Vlog. So आज चाहिँ मङ्गलबार हो, 26 तारिक भइसकेको छ। म आएको नि एक महिना बेसी भइसक्यो यार, केही गर्न पाएको छैन, तर गरि नै रहेको छु।
बात तो सही है।
सो भ्लग पनि त्यस्तो कन्टिन्यू हाल्नु पाएन, हल्का बिरामी भइयो के भयो, अब त्यो वेदरहरू नमिल्यो नि त उताबाट यता आउने बेला, अनि चिसोले पनि च्याप्पो समात्यो, हल्का अलिकति निको भएको अवस्था छ। अब हामी काठमाडौँ जान्छौँ होला बाइक लिन, एउटा ब्रान्डसँग बबाल डिल भएको छ, हामी चाहिँ एउटा दामी ठाउँमा जाँदैछौँ, त्यो पनि अब बिस्तारै भनौँला। हामी काठमाडौँ गएपछि अहिले त पोखरामै छौँ। इन्स्टाग्राममा फलो गर्नु नभुल्नु होला, MRB vlog 2.0। अनि गिभ अवे पनि चलिरहेको छ है, 8वटा हेलमेट आज हामी हेलमेट मात्रै दिउँ, आज एउटा हुन्छ होला, 7वटा हेलमेट बाइक छ। लास्टमा चाहिँ क्रिसमस डेमा चाहिँ टक्क 60,000को कार्बन फाइबरको हेलमेट पनि पाउन सक्नुहुन्छ तपाईँले। उता राइडको लागि सबै गियरहरू रेडी भइसकेको छ। अब काठमाडौँ गएर बाइक मात्र ल्याउनु पर्ने छ। सो हल्का मेरो गियर देखाउँछु तपाईँ। सुरक्षाको दुईवटा बुट दामी दामी अल्पानीमा छ, एउटा टेक 3 होला, एउटा टेक 7 होला। यो चाहिँ टेक 7 अस्ति ल्याएको। अनि टक्क यो मेरो फर्स्ट ओनिलको हेलमेट, अनि यो चाहिँ हाम्रो मोटो वर्ल्ड नेपालबाट ल्याएको दामी बुट छ सुरक्षाको लागि, हल्का ठुलो छ तर उसको साइजै भने जस्तो साइज पाइन्न। अनि मेरो हेलमेट हेर्न सक्नुहुन्छ कार्बन फाइबरको। अनि मेरो टेक 10 हेर्न सक्नुहुन्छ, अलि रातोमा ल्याएको छु कि फुल्ली कालोमा ल्याउनु पर्ने, अलिक गलत गरेँ कि जस्तो फिल भइरहेछ। अनि मेरो यो जमानामा $200 हालेर ल्याएको है, यस्तो हावा यार, यो $200 हालेर बाहिरबाट ल्याउनु भन्दा त यो पुरै छालाको आरएसटीको बुट नेपालमै किन्न सस्तो पऱ्यो यार, सस्तो पऱ्यो भने पनि राम्रो पऱ्यो। यो त चिया टिच्छ जस्तो नै, यो चाहिँ हुन त खासमा मैले अफरोडमा लाएर हो, ढुङ्गा उचत्तिर ठोकिएको कि खुट्टा त सिया भान्यो हान्न चाहिँ, तर जुत्ता चाहिँ च्यात्तिएको दिमाग खराब। तर यो छ ठक्क छ नि, कटट्ट घुमाएर आफै टाइट हुन्छ, टुना सुना बान्नु पर्दैन, दामी नै छ। अनि यो टेक 10 भइगयो दामी। अब लाएर उता जानुपर्छ, रातोमा ल्याएर अलिक कलर कम्बिनेसन मिल्दैन कि, अनि डर छ मलाई, सो त्यही नै हो। अनि अर्को कुरा चाहिँ मैले यो एफपिभी चलाउन सिकेको छु, खै जान्दै जान्दिनँ, कति गाह्रो यार, प्लेन चलाउन सिकिन्थ्यो होला यति बेलासम्म त यार, भनेर अलिअलि चलाउन जानिन्छ, तर त्यो एक्सनमा सुई सुई एक्सन हान्नै गाह्रो भयो कि। अर्को चाहिँ म युएसबाट आउने बेला यो लिएर आएको थिएँ, रुगाखोकी लाग्यो होला, दुई बिरको हान्यो भने ट्रिप हानेर सुताइदिइहाल्छ फेरि, यस्तो भिक्सको झोलो कि सर घाँटीसम्म चिसो हुन्छ, दामी छ। तपाईँहरूको कोही छ भनेपछि यो मगाउनु होला, जता नि पाउँछ, 7-Elevenदेखि लिएर जता नि वालमार्टहरूमा पाउँछ।
5 minutes later.
ल अब हामी चाहिँ जाँदैछौँ काठमाडौँ। हामी पोखरामा भोलि जाने भनेको खासमा काठमाडौँ।
काठमाडौँ गएर चाहिँ हामीले स्पेसल गेस्टलाई भेट्नेवाला छौँ। विविधको त्यो गेस्टसँग चाहिँ फर्स्ट मिट हुन्छ, एकजना गेस्ट खतरा।
को गेस हो र?
हजुर,
ओ my God, momo छ, हेर्न सक्नुहुन्छ तपाईँले त्यहाँ मोमो। हामी एयरपोर्टतर्फ जाँदैछौँ, 5 बजे फ्लाइट छ।
विविधले त आज पनि बस्नु जानु भन्नु थियो। अब अस्ति 2 दिन मैले चाहिँ विविधको लागि कम्प्रोमाइज गरेँ, अब आज चाहिँ विविधले मेरो लागि कम्प्रोमाइज गरेर जाँदै हुन्छ, किनभने टाइम वेस्ट हुन्छ, कति के हुन्छ, अहिले कति धेरै हुन्छ नि, कति टाइमको खाँचो हामीलाई। सो हामी चाहिँ फ्लाइटमै जाँदैछौँ। अब डराएर के काम, डराउनु कामै छैन, डर लाग्ने भएर अङ्कल।
अनि तर अङ्कलको चाहिँ सही गाडी रहेछ यहाँ नेटाको।
दुईचोटि त बसमा गइयो क्या हामी डराएर। अस्ति प्लेन के के भयो सुन्यो, मनले मानेन र बसा गइयो, बसा त बाउको बे देखियो, बसा त बाउको बे देखियो,
शाबाश बेटा।
अब नजाने भन्ने कुरो भयो, प्लेनै फर्क्यो।
बाटो बनाउनु न क्या यो कुकुरहरूले, यो नेताहरूले, हाम्रै गल्ती हो कि हामीले राम्रो मान्छे चुज नगर्नु हाम्रो गल्ती हो क्या यो फेरि होइन। त्यो भएको कारणले गाइज अर्कोचोटि भोट हाल्ने बेला राम्रो मान्छेलाई हालौँ है, राम्रो मान्छेलाई, जो कोही होस् राम्रो मान्छेलाई हालौँ।
कोही राम्रो मान्छे आउन जस्तो लाग्छ मलाई, जति गरे नि होइन नि, जसलाई हाल्यो नि उही हो।
त्यही त नि क्या, स्वतन्त्रमा उठ्नु गाइज, जो जसले स्वतन्त्रमा उठ्न मनलाई चाहिँ जित्नुहुन्छ। ल ल उठेर बनाउनु बाटो।
मै उठाउँ कि क्या,
साँच्चै हो।
यो काठमाडौँ र पोखराको बाटो मात्रै हामीलाई रेगुलर देखेको भएर काठमाडौँको पोखरा बाटो मात्रै बनाए नि हामीलाई आनन्द हुन्छ कि, एउटा जिन्दगीको एउटा गोल पुरा गरिन्छ कि खासमा हामीले चाहिँ।
अनि कुनै केही गर्नु पर्दैन कि, यति हाइवे मात्र बनाइदिए कति आनन्द हुन्थ्यो होला। यहाँको मात्र होइन कि सबै हाइवेहरू।
त्यही त।
यो हाइवे त भन्छ भने अब यो केन्द्रीय योजना हो नि त।
यो त भन्छ।
सो हिमाल पनि देखेको अवस्था छैन र एयरपोर्टमा आइसकेको अवस्था छ। हामी चाहिँ के छ हालखबर, कुरेर बसिन्छ, बसमा जान मन नमान्ने मान्छे। आनन्द आयो आनन्द।
The next day.
Kathmandu आइसकेको अवस्था छ। सो अनि चाहिँ आज हामी बाइकसँग कुरा गरेर जान्छ। अब यो डोल्पा राइडको लागि चाहिँ हामी डोल्पा जाने प्लान गरेका छौँ। हेरौँ अब डोल्पा कुन कुन ठाउँ एक्सप्लोर गर्न सकिन्छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ हामी अहिले मोटोवर्ल्ड पनि जान्छौँ हेलमेट ल्याउनको लागि, अनि कवच पनि जानुपर्ने छ हामीलाई। सो अब सुरक्षा तलबाट खाना खाँदैछिन्, अब हामी रेडी भएर निस्किनुपर्ने हुन्छ। अहिले हामीसँग साधन पनि छैन, हामी अहिले धेरै टाढा छौँ र अब हामी पठाउमा जानुपर्छ होला जस्तो लाग्छ मलाई। अनि गइसकेपछि चाहिँ के के हुन्छ हेर्दै गरौँला। डर यहाँ चाहिँ सुरक्षाले बुट ल्याउनै भुलेछिन्, मैले भुलेछु। अनि यो ग्लोभ्स दुइटाले same same
Hi guys, welcome to MRB vlog.
Same same gloves लाउन दामी। अस्ति रेसमा लडेर हल्का च्यातिछ, तर यो राइट चाहिँ धान्छ, तातो छ यो ग्लोभ्स। साथीको अनुहार बेबो र भाइरस होइन,
बेबो भाइरस पनि आउँदै हुन्छ गाइज। अनि विविधको र बेबोको चाहिँ एकदम फर्स्ट मिट हो। अनि मैले बेबोलाई बोलाउनुको कारण चाहिँ के भन्दाखेरि बेबोलाई पहिल्यैबाट तपाईँलाई एकदमै भेट्ने इच्छा अरे।
अनि
अब म त साथी भइहालेँ, उसलाई मसँग पनि भेट्ने इच्छा थियो, भेटेँ पनि साथी बन्यो होइन। अनि अर्को इच्छा भनेको चाहिँ तपाईँसँग एकदमै भेट्ने इच्छा, तर तपाईँ देखेर यति डराउँछिन् बेबो, यति डराउँछिन्, कुरै छोडिदिनु न।
म के भूत जस्तो छु र?
होइन
म के भूत जस्तो छु र?
होइन, लास्ट डराउँछिन् अनि बोल्नै लजाउँछिन्। अनि योपालि त अब आऊ, अब राइड जाने भए आऊ त नि, भ्याउँछौ भने भने त तपाईँलाई भिडियो कलमा देखाइदिएको लजाएर उता फर्केर अस्ति राइडमा पनि लजाउँछिन्।
पटर पटर बोल्छु नै। के म भूत जस्तो छु र? लजाउन डराउन? किन डराउने?
तिनीहरूले लजाउँछ पर्ला नि,
मैले के गरिदिन्छु रे डराउने मसँग? किन डराउनु पर्यो? आखिर किन डराइन् त त्यो?
यस्तो चर्को आवाज छ होइन, यत्तिकै डर लाग्छ होला नि त। अब पहिलेदेखि देखिरहेको भेट्न पाएको थिएन। अब खुसी छिन् बेबो पनि, बेबोलाई एउटा सरप्राइज गिफ्ट पनि भइसक्यो गाइस।
आज के हो सरप्राइज गिफ्ट?
हजुरहरूले मेरो भ्लगमा गएर हेर्नु होला, राइडिङ गियर।
ए ल ल सरप्राइज गिफ्ट, ल दामी। ल हामी सबै सामान प्याक गरेर अब निस्किन्छौँ। हामी चाहिँ ट्याक्सीमा सरेर जाँदैछौँ। गाइज हामी चाहिँ भोग्लाएर रिसाएको मान्छे
हजुर हो, म होइन, हजुर हो रिसाउनु।
भात हान्दैछौँ। हल्का रस भयो, टाइम पनि मिल्दैन मिलेन।
केही रस भएन गाइस, भोग लागेर रिस उठेको विविधलाई अरू केही पनि होइन।
रिसाउने केटी भोग्लाएर रिसाउने केटी हेर नि त्यहाँ।
रिसाउने मान्छेको मुख हेर न।
सो अब हामी भात खान्छौँ अनि हामी बल्ल निस्किनु पर्ने हुन्छ। मोटोवाला फुल रेडी भइसकेको अवस्था छ। पहिला बक्स हालेको थिएँ, चिसो भयो लास्टै, अनि मैले चाहिँ यो फेरि यो भाइजर हालेको छु। सो अब म चाहिँ निस्किन्छु। ल बाई बाई। ल ल रमाइलो गरौँ होइन, ल गफ गरौँ।
रमाइलो गरौँ, दाइसँग गफ गरौँ, त्यसै त कति लाज लागिसक्यो, किन हतार हतार के बिजी छ र?
भोलि जाने भए बिहानै निस्केर जानु त।
अब आज यस्तो रस, अब झोला लिएर आइसकेको छ, दिमाग खराब। हाम्रो भेट भयो यहाँ बेबोसँग। अनि ब्रदरको नाम के अरे?
भाइरस
भाइरसै भन्दा हुन्छ नि होइन? ल हाम्रो भाइरस ब्रदरसँग चाहियो। ल हाम्रो यहाँ अनुप ब्रदरलाई पनि thank you so much bike हामीलाई प्रोभाइड गरिदिनु भएकोमा, अनि thank you hero. हाम्रो चाहिँ यहाँ डोरी बान्ने ब्यागलाई बाँधिरहेको अवस्था छ। हाम्रो यहाँ गाइजहरूलाई पनि भेटेको अवस्था छ। हामी निस्किनु लागेको अवस्था छ। के छ दाइ?
भाइ तिमी यस्तो यार भाइ।
अब एकछिन हामी मोटोबलबाट जान्छौँ अनि मोटोबलबाट चाहिँ हामी लाग्नेछौँ पोखरातर्फ। 3-4 बजिसक्यो यार, आनन्दले जाइन्छ, मजा चाहिँ मजा आइछ चलाउन चाहिँ। मोटोबल बसेको थियो भर्खरै। ल बाई बाई, ल बाई बाई, ल ल ल thank you यार। लेफ्ट लेफ्ट उहाँ रेडी हुन्थ्यो। हामी चाहिँ नक्सल चोकबाट यहाँ मोटोबलबाट भर्खर निस्केको अवस्था छ। सो गाइस अहिले चाहिँ हामीले यहाँ पेट्रोल हाल्न लाग्यो, 8 लिटर गयो लगभग। उता आउनुभयो भने चाहिँ यहाँ एनएमबी ब्याङ्कबाट चाहिँ यो दुईवटा वेको माथिबाट जानुपर्ने हुन्छ तपाईँ चाहिँ होइन, सर्टकट ढार्केको बाटो जाने हो भनेपछि। तर अहिले ढार्केको बाटो खुल्ला छ कि छैन थाहा छैन त्यो चाहिँ मलाई, अब हामी गएपछि नै थाहा हुन्छ। रमाइलो हुन्छ जे भए पनि, भए पनि नभए पनि। बनाउँदैछ भनेर अस्ति कति दिन बन्द गरे जस्तो भएको थियो कि। हेलो र हुलो गर्दैछन् त्यहाँ। हेलो। तर यहाँबाट गएर गङ्गाबुबाट आएर स्वयम्भू कटिसकेपछि त्यो एनएमबी ब्याङ्कको चोक छ, सीतापाइलाको चोक, त्यहाँबाट चाहिँ दुईवटा वे छ, दुईवटा वेमा चाहिँ राइट जानुपर्ने हुन्छ तपाईँ चाहिँ यहाँबाट। अनि त्यो बाटो सोध्दै सोध्दै सिधा जानु, म तपाईँलाई मेन मेन चोक पोइन्टहरू देखाउँदै गर्छु। अनि यहाँबाट चाहिँ धेरै धुलो पनि खाइन्न कि, त्यो उकालोमा धेरै ट्रकहरू आउँछ नि त, त्यो भएर अलिक प्रब्लम हुन्छ। यो बाटो चाहिँ खाली हुन्छ भन्ने सुनेको थिएँ, त्यो भएर चाहिँ हामी यो बाटो जाँदैछौँ मैले चाहिँ। अनि अगाडि छन् सुस्मिताले गाइड गरिरहेको छन्। अब हाम्रो यो डेन्जर लामो ट्राभल हुनेवाला छ। अनि बेबोको बुढा, सुरक्षाको बुढा म भइहालेँ। ट्राफिक रुल्स हल्का ब्रेक हानिदिएको जस्तो अवस्था छ गाइजहरूले, चौरल चढेछन् क्या तिर्पलभन्दा चाहिँ। गुगलमा हान्नु भने एकदम सजिलो हुन्छ, त्यही पनि म हल्का यो बाटो लगाएर तपाईँलाई देखाउँदैछु एक्सपिरियन्स कस्तो छ हेर। म यो कता कता आइसक्यो, अब गुगल म्यापकै भरमा हिँड्नु होला, हाम्रो अर्को म्याप छ। र आज हामी जाँदा जाँदा पनि रात पर्छ होला, किनकि अहिले 4-5 बजिसक्यो, 6-7 बजे त रात परिहाल्छ। त्यो भएको कारण चाहिँ अलिकति प्रब्लम हुनेवाला छ रातिमा भ्लग गर्नको लागि। खासै भ्लग चाहिँ हुँदैन होला, त्यही पनि अहिलेको लागि चाहिँ त्यसो एकदम खाली नै खाली रहेछ बाटो, घुम्ती चाहिँ अलिक बेसी नै छ, अलि ध्यानपूर्वक चलाउनु पर्छ। यो उकालो चढिसकेर ठ्याक्क फेरि हामी ओह्रालो झर्दैछौँ। यता त पुरै खालो रहेछ, खाली रहेछ त गाइस बाटो त, चिसो चिसो रहेछ। खाली बाटो त्यो जामभन्दा त जति ठुलो बाटो भए पनि यो अफरोडिङ भए पनि खाली बाटो चलाउनु मजा छुट्टै छ नि त होइन गाइस। के के हो र, हल्का भित्र चिसो छिरे जस्तो लाग्यो मलाई चाहिँ। र माथि हेर्न सक्नुहुन्छ जङ्गल, धेरैलाई थाहा छ होला, नथाहा भएकोलाई चाहिँ बाटो देखाउँदैछु म यस्तो छ भनेर। यता माथि जाने बाटो पनि रहेछ, त्यहाँ सबै ठाउँ तपाईँलाई सजिलो लेखदेख रहेछ, कता धार्के कता हो के हो भनेर बोर्ड चोक चोकमा ट्याक ट्याक सजिलो हुन्छ तपाईँलाई। म्याप बिना नै आउन सक्नुहुन्छ त यताबाट आउने बेला चाहिँ। टाइट भएर चाहिँ सबै बनाइसकेँ, अब फिट गर्न बाँकी छ, हल्का अप्ठ्यारो रहेछ। यहाँ भोक लागेर चटपट खाँदैछौँ गाइजहरूले।
यत्रो केटीहरूको जुठो हानिदिन्छ आफ्नो बुढालाई,
देऊ देऊ त्यसो देऊ।
जुठो खानिदिन्छ यत्रो केटीहरूको तिम्रो बुढालाई।
आऊ आफ्नो बुढालाई
अर्काको बुढा धेरै अर्काको बुढा बुढा भन्न पर्दैन।
माया बढ्ला फेरि हामीसँग।
अघि के भनेको तिमीले? अघि मेरो के परिचय बुढाले नथाहा पाऊ है के भनेको?
अघि भनेको थियो, भन्यो
बुढालाई नभनिदेऊ रे।
मेरो पनि एउटा लभ परे ह, मेरो बुढाले थाहा पाउँछ, मेरो बुढाको अगाडि चाहिँ कुरा नगरिदेऊ भने क्या।
पोखरेलीहरूसँग हिँडेको चाहिँ परे ह भन्न सिकिसकिदिन्छ।
ल ल अब चुप लाएर झापचुप खाने, अब निस्किनुपर्छ है। ल सही हो, सब्सक्राइबर मिटअप। यहाँ चाहिँ छिन् हाम्रो हिडन एक्सनको हिरोनी।
हुडी
भाइरस ब्रदरलाई लगेर बेचिदिन्छु। ओइ तिम्रो बुढालाई लगेर बेचिदिने डोल्पामा अब, बुझ्यौ?
ताइले कता कता भन्छन् नजाऊ है त्यहाँ सिक्री लगेर बेच्छ। ताइले कता कता भन्छन् नजाऊ है त्यहाँ सिक्री लगेर बेच्छ।
किन्नुहुन्छ कसैले?
होइन, मेरो बुढा साह्रै सोझो छ, मेरो लागि मात्र बनेको हो, नलानु है कसैले।
होइन, कसैले नि लाँदैन, बस दुईजना यहीँ बसे हुन्छ।
बात तो सही है।
अब निस्किनु पर्यो आनन्दले। ल सही हो, अँध्यारो भइसक्यो।
अँध्यारो भइसक्यो।
अब मोटो भ्लग भोलि हेरौँ ल गाइज। ल बाई बाई। ए यता भयो, बाई बाई। गाइज हामी चाहिँ गल्छीकट्टी, यो जाम रहेछ, ओभर जाम रहेछ। बाइक चाहिँ हेरेर एक्सपल्स हिरोको अझसम्म चाहिँ बबाल लाग्यो मलाई। अनि मोटो वर्ल्डको हेलमेट पनि हेर्न सक्नुहुन्छ, दामी। म चाहिँ पुरानो पहिला लकडाउनको टाइममा यो ठाउँमा आएको थिएँ। यस्तो मिठो खाना पाइन्छ यो ठाउँमा कि कुरै छोडिदिनु, बाटोको हाइवेको साइडमा पर्छ। सबैले यहाँ पाँचवटै खाना रेडी बनाउनु लागेको छु। र अब हामी यहाँ खाना बनाउने चाहिँ आधी घन्टा लाग्नुहुन्छ, आधी घन्टा रेस्ट गरिन्छ, तातो तातो ज्याकेट राइन्छ र हामी हिँड्नुपर्ने हुन्छ दामी तरिका। यहाँ भिडियो पनि खिच्छन् केटाकेटीहरूले, लाइट पनि रहेछ दामी। First time bike, second time म फर्स्ट भएँ, बेबो सेकेन्ड।
त्यो ग्लोभ्स नलाएर हात चाहिँ दाउरा जस्तो भएको रहेछ है। यहाँ रोक्दा स्ट्यान्ड लाउँदा लाउँदै लडेको हो नि त। ए भारी भयो त हात त यस्तो भएको क्या, दाउरा ठोकेको जस्तो।
ल जाऊ उठाउ, ल तिमीलाई टाक्स हो, धेरै धेरै गफ नाना, तिमीलाई टाक्स हो कि? उठाउ उठाउ, उडा टल्किन रहेछ यार।
मैले सक्नु आँटिसकेको छु।
ल
तिमीले चाकले ढकाल न, अनि कहाँ माथि बसेर उठाउन सक्छ?
चाखै छैन, चाखै छैन।
उठाउन सक्छ।
अनि के ढकाल्नु र?
जो त भएन उठाउन।
ल अब हेल्प हल्का जान्छ, हेल्प हल्का देऊ हल्का।
अब सक्दिनँ,
तिमी नै उठाउ, तिमी उठ्ने होइन, तिमीलाई सिकाउनु लागेको त्यहाँ।
सक्दिनँ, सक्दिनँ।
ल उठा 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 उठा, ल सक्यौ त अनि। ल ताली ताली ताली। आज भात कसले धेरै खाने कम्पिटिसन है।
मेरो बुढाले जित्दिनुहुन्छ त, मासु छ नि त ऊ।
बात तो सही।
अब एक बाटो छ त मासु त।
तिनजना केटीको चाहिँ भात कम्पिटिसनै कसले जित्छ, केटाको त होइन केटीको। ल ठिक छ, अब चाहिँ हामी खाना खान्छौँ गाइस दामी तरिकाले। सो तपाईँहरू चाहिँ खाना खाएको के देखाउनु भोक लाग्यो होला सबैलाई हेर्ने बेला पनि होइन। अब हामी खान्छौँ अब अहिले बिस्तारै। र अर्को राइड गर्ने बेलाको अर्को दामी सुझाव भनेको गाइस, रेनकोट तपाईँले नर्मल तपाईँको लार्ज हो भने पनि डबल एक्सेलसम्म ल्याउन सक्नुहुन्छ रेनकोट होइन। रेनकोट हो भने यस्तो तातो हुन्छ कि रेनकोटले कपडा फोहोर नि हुन दिँदैन, अनि त्यसपछि चाहिँ हावा नि छिर्दैन, पानीको लागि पनि काम भन्नु। रेनकोट ल्याउनु बेला डबल लेयरको नल्याउनु, यो टेपिङ गरेको एउटा सिङ्गल लेयरको हुन्छ नि त्यो, यस्तो टाइपको लिँदाखेरि राम्रो हुन्छ। सुरक्षाले चाहिँ यो डिक्याथलोनबाट ल्याइदिएको, भोलि यिनीहरूले किन्नुपर्छ है। रेनकोट चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ राइडको लागि चाहिँ, मैले अहिलेसम्म कहिले पनि भनेको थिएन। बेबो ल तिमीहरू दुइटालाई टाक्स, ल तिमीहरू दुइटाले पन्जा लडाउ, ल पन्जा,
कहाँ तपाईँको बुढी कम्ती बलियो छ, तपाईँको बुढी यस्तो यस्तो गरेकी छे, यस्तो यस्तो गरेकी छे, अनि हामी त कहाँ सक्छ।
ल सक्छ। कतिको बलियो रहेछ ल
मलाई मायाले घरमा दिइहाल्छु नि, मलाई मायाले घरमा दिइहाल्छु नि।
ल ल ल वान। आज हाम्रो यहाँ लडाइँ हुँदैछ मजाको।
हेर्नु त
ए सुस्मितालाई बोलाउ, सुस्मितालाई। ल लडायो लडायो, पन्जा लडायो, पन्जा पन्जा लडाउँदा फेरि।
अझै गर न, अझै।
ल ठिक छ ठिक छ, लाएर ल पन्जा लडाउने।
धन्य
नाच्ने हो क्या नाच्ने, ए के गर्नुपर्छ अरे। Ready action go. Yes yes yes,
बलियो त छिन्क्यो फेरि। म
तान्यो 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 तान्यो।
ढाला त मैले ढाल्छु, ढाला त मैले ढाल्छु, अलिकति बलियो चाहिँ छिन्क्यो फेरि मलाई।
ल ल ल ठिक छ, म तिम्रो हात नि हेराइदिन्छु नि फेरि, हात देऊ त। ओ my God,
यिनको मोटो हड्डी हो क्या बेबी? मैले त्यो भन्नु खोजेको, मोटो हड्डी हो क्या यिनको?
ए अँ हो रहेछ हो रहेछ।
डेन्जर मोटो हड्डी हो यिनको। मोटो हड्डी भएको बलियो हुन्छ क्या।
तर हात चाहिँ बवाल रहेछ यार, मिलिनियरको सङ्केत रहेछ तिम्रो हातमा।
कसरी हुन्छ? कता खाने बेबी?
खै तिम्रो हात देखाऊ, तिम्रो हात, म हात हेराइदिन्छु। म एस्ट्रोलोजी पढेको नि त फेरि युएस गएर। ओहो यिनी नि मिलिनियरको हुन हुन लाग्छन् क्या। खै हाम्रो भाइरस ब्रदरको हात हेरौँ। भाइरस ब्रदरको फेरि लक्की चाम रहेछ, त्यति सेभिङ नि नरहेछ फेरि। लक्की चाहिँ लास्ट लक्की। खासमा यस्तो हुन्छ नि फेरि, फेरि यस्तो हुन्छ,
मेरो बुढा लक्की।
बेबो पाउनु लक्की होइन त।
तिमीमा मिक्स हुन चाहिँ लक्की हुन्छ कि उसले उसको गराइले तिमीलाई नि हेल्प गरे हुनसक्छ नि फेरि, माया गर नि फेरि नहेप। हिरो ग्याङहरू सबै, ए हिरो ग्याङ, हिरो ग्याङ म्याचेस। र गाइज हामी चाहिँ यहाँ टक्क जाममा बसेको, अब 1.5 घन्टा हामी यहीँ अड्किनेवाला छौँ। बाइकहरू हामीले चाहिँ यहाँ पार्किङ गरेको छौँ, यहाँ पार्किङ गरेको छौँ, यहाँ पार्किङ गरेको छौँ। चियाको भिडियो सुट हुँदैछ यहाँ सुरक्षा र दुईजनाको जाममा। बेहुलाको गाडीलाई अगाडि ल्याएर प्रायोरिटी दिनु पऱ्यो नि त, बिहाको दिनमा अरू बेला नदिने होइन। ल यहाँ हाम्रो सब्सक्राइबर आउनुभयो, राम्रै राम्रै हुनुहुन्छ है हाम्रो बहिनीहरू। हाम्रो दुईजनाको ब्याट्री लो भएको अवस्था छ। यहाँ चाहिँ टक्क लाएर हल्का डिबेट हुँदैछ, हाम्रो बेहुलाको गाडीलाई जान दिने, जन्तीलाई जान नदिने भइरह, जन्तीलाई जाने भने सबै जान्छन् भनेर चाहिँ हाम्रो पोखराको सिङ्गम दाइले चाहिँ जानै दिनुभएको अवस्था छैन। यहाँ त्यति छलफल हुँदैछ मजाको। आज यहाँ अब जाममा बिहा भएपछि यस्तो फाइदा, बाजै बजाइदियो आम्मा। गाइजहरू यहाँ बिहा, यो बा, कमेडी।
जाममा यस्तो रमाइलो गर्दा नि पाइन्छ रातिको नाइट भ्यू गाइस, कडा कडा ए वा सही हो सही हो। म्युजिक पनि त्यस्तै बजाइदिएको होइन, डान्स नि कडै क्या अब सही हो। फाइनली गाइस घर आइपुगियो। बाइक चाहिँ अब बाहिरै हुन्छ, केही त नहोला। राइड कस्तो भयो राइड?
मेरो अनुहार मोटो भएछ, मेरो हात त
हल्का मोटो भएको छ।
छोडेर किन जाडो भएको
मरेकै जुन भयो नि। यो औधी छ नि दाइ, हलचल नगर्ने भएछ क्या, हेर्नु न हल्लिँदैन हल्लिँदैन भएछ, मोटाएर क्या औला त्यो चिसोले।
हो र? सही हो सही हो।
हेर न, किन जाडो भएको भन्नु त यस्तो रहेछ त ज्याकेट।
चेन
त्यो रिस उठ्यो।
कस्तो रिस उठ्यो अरे? होइन मसँग किन रिस, म जान्छु अब, म यहाँ माया गर मलाई, माया गरेको गरिनौ।
एक आउनु दुई आउनु आज आमा।
बेबोको बुढाले कस्तो माया गर्छन्, बेबोले आफ्नो बुढालाई केही सिक्देऊ ढाँटेको मलाई कति माया गर्छिन् होइन।
त्यही त केही सिका क्या, केही सिका।
Thank you.